अहिले नेपालमा नयाँ दलले बहुमत ल्याएर सरकार बनाए पनि जनताको मनमा भने अझै बहुमत आएको छैन। जनताको मनको बहुमत अझै देखिँदैन। किनभने योभन्दा पहिला पुराना दलले सरकार चलाउँदा पनि व्यक्तिहरूले आफ्नो दलले गरेका, आफ्नो पार्टीले गरेका कामहरू नराम्रा काम गर्दा पनि राम्रो नै भन्थे। त्यस्तै अहिले पनि कति व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसदहरू होस् या मन्त्रीहरू, उनीहरूमा दाग लागेको छ भने छानबिन हुन नपाउँदै उनीहरूको ढाकछोप गर्न थाल्छ। यो गर्नु गलत हो, किनकि तपाईँ हामीले सरकारमा पुर्याएको व्यक्तिलाई सधैँ राम्रो, सधैँ अगाडि नै बढेको मात्रै प्रशंसा गऱ्यौँ भने उनीहरूले राम्रो काम गर्न सक्दैन, फेरि त्यही पुरानो प्रवृत्तिमा आउँछ। हो, सरकारले यति बेला राम्रो काम गरिरहेको छ, मैले सरकारको विरोध गरेको होइन, भन्न खोजेको कि यस्तो भइरहेको छ। समाजमा अहिले दुई थरीका व्यक्ति मात्र भेटिन्छन्, हुनुपर्ने तीन थरीका थिए। दुई थरीका व्यक्ति कस्ता भेटिन्छन् त भन्दा, एक व्यक्ति सरकारले गरेको हरेक कामको विरोध मात्र गरिरहेका हुन्छ। अर्का व्यक्ति कस्ता हुन्छन् त भन्दा सरकारले गरेका राम्रा नराम्रा सबै कामलाई राम्रै भनिरहेका हुन्छ। र हामीलाई चाहिएको छ बिचको व्यक्ति। बिचको व्यक्ति कस्तो त भन्दा सरकारले गरेका नराम्रो कामलाई यो काम नराम्रो छ भन्ने र सरकारले गरेका राम्रा कामलाई यो काम राम्रो छ भन्ने खालको व्यक्तिहरू चाहिएको छ देशमा। तब मात्रै यो सरकारले पनि लामो समयसम्म काम गर्न सक्छ। होइन भने अहिले बनेको नयाँ दलले पनि 5 वर्षपछि फेरि पुराना दलले जस्तै क्षति बेहोर्नुपर्ने अवस्था आउन सक्छ। त्यसै कारणले गर्दा अब सरकारले अहिलेसम्म राम्रो काम गरेको छ र राम्रो काम गर्दा गर्दै सरकारमा अहिले बनेको सरकारमा पनि यी व्यक्तिहरू, सांसदहरू कोही पनि चन्द्रमाबाट सिधै भुइँमा आएका होइनन्, सिधै उनीहरू भगवान बनेर आएका होइनन्। हुनसक्छ आफ्नो पहिलाको समयमा गल्तीहरू गरे होलान्, केही आय आर्जनमा गल्तीहरू गरे होलान्, त्यसमा छानबिन हुनु र उनीहरूले गल्ती स्वीकार्नु र त्यो गल्तीहरू छ भने कारबाही हुनु स्वाभाविक हो। यसमा हामीले कारबाही हुँदै गर्दा सरकारले नै आफ्ना सांसद मन्त्रीहरूलाई कारबाही गर्दै गर्दा हामीले त्यसमा अब्जेक्सन गर्नु गलत हो। जस्तै सुदन गुरुङ गृहमन्त्रीबाट राजीनामा दिँदा धेरैले राजीनामा किन दिनुपर्ने, सुदन गुरुङ हुनुपर्छ भन्ने मागहरू गरे। हो, यो हुनुपर्छ, कुरा ठिक हो, तर केही समय यो कुरा पनि हामीले बुझ्नु जरुरी छ कि के कारणले दिए र अब फेरि आउँछन्। उनले दिनुको कारण सरकारलाई सहजता भयो। त्यस्तै हामीले सरकारले गरेका कामहरूलाई राम्रो नराम्रो दुइटै भन्न सक्नुपर्छ। यो होइन कि सरकारले गरेका नराम्रा कामलाई नै हामीले राम्रो भन्दै पछाडिबाट धकालिरह्यौँ भने त्यो अवश्य पनि राम्रो स्थितिमा पुग्दैन। त्यसै कारणले गर्दा देशमा चलिरहेको सरकारलाई राम्रोलाई राम्रो, नराम्रोलाई सही तरिकाले हामीले खबरदारी गर्ने बानी गर्नुपर्छ। खबरदारी कस्तो त भन्दा सरकारलाई शान्तिपूर्ण तरिकाले खबरदारी गर्नु देशको सबैभन्दा राम्रो कुरा हो। आन्दोलन गर्ने ठुलो कुरो होइन।